ओके गाइस, अब चाहिँ यहाँनिर तातो तातो बफ हान्नुपर्ने
मलाई चाहिँदैन यो अचार, ल्याउ खानु।
किन?
हुन्छ
ल्याउ तिमी, म यो
म त खाँदिनँ त्यस्तो पिरो झन्।
विथ
लिने टमाटरको अचार मेरो भाइ, टमाटरको अचार ल खाइदेऊ।
हजुर। ल त म खाइदिन्छु।
म यही
भन्छु।
खोर्सानी राख्नु होइन उरु कस्तो
आरामले छ,
हजुर।
भएको छ रदिस? खोर्सानी राखिदिउँ।
खोर्सानी त होइन, कस्तो खोर्सानी भन्नुभएको?
यो अचारवाला।
खाँदैन।
खानुहोस् न।
खोर्सानी खान्न, मुलाहरू हाल्नु न, मुला र
लड्डु छ भने राखिदिनु।
मुला, ल मुला अर्को दिन्छु। अनि खोर्सानी खाँदैन, अकबरै टोक्दै थियो त।
कहिले
होइन नि।
यहाँ त लड्डु जेरी
ए ऊ हालेको थियो अचारमा, पिसेको थियो दुई तिनवटा।
है लिउँ।
यो खोर्सानीको मात्रै अचार हो?
हो।
ए नि त भिडियो आउँदै थियो।
डेन्जर छ खोर्सानीको मात्रै। पिरो छ कि छैन भन्नुभएको होइन?
हेलो।
के गर्नु,
पिरो छ।
यो खोर्सानी पिरो हुन्छ त, अब औँली भए चाहिँ ठिक्क हुन्छ के हो।
बाजे, तपाईँ कहाँ पुग्नुभयो?
तर त्यस्तो त खाइपठाउनु।
त्यो हाम्रो आँखा अस्पताल छ नि त्यहाँ माथि हस्पिटल उनीहरू हो, त्यहीँनिर।
खाइसक्दिनँ।
होइन, हुनु नि त बग्न, म उहाँको नम्बर दिन्छु
तिमीलाई मुलाको ल्याइनु
अँ
तपाईँलाई, अनि तपाईँ उता कल गर्नु त।
बेलुन खाएको थियो,
बेलुन। ए
होइन, तपाईँको कान्छा कहाँ हुनुहुन्छ?
फालिदिनु त त्यो। माम खान आउनु।
होइन क्या, यतापट्टिको त्यो दुइटा आँखा र नाक कानको अस्पताल छैन यतापट्टि त्यो नगरपालिका छेउमा?
आम आम खानु, आम खानु, आम खाने खाने।
हो त्यहाँ। टक्नु फोन गर्नु कहाँ हुनुहुन्छ भनेर। एकछिन बाजे। बाजे कता हौ?
कस्तो छ मासु? चबाउनु पर्ने।
नै नै घुन्टी। सजिता, तिमीहरू कहाँ छौ? हस्पिटलभित्र कि हस्पिटल बाहिर कहाँ छौ अरे?
यति मिठो छ, त्यो पनि मिठो छ।
ए, मेरो एकजना आएर हस्पिटलमा जानुभएको छ त्यहाँनिर, हेर, जाऊ जाऊ गएर ल्याइदेऊ ल्याइदेऊ।
के छ? केही छैन, मिठो।
6 नम्बर वार्डको त्यो विवेक, उसँग फोन नम्बर छैन क्या, अर्कोले फोन गर्नुभएको त्यो जाऊ त, दुईजना हुनुहुन्छ क्या त्यो एकै खालको दाजुभाइ, चिन्छौ चिन्छौ, त्यहाँ जाऊ न, हस्पिटलभित्र बसेछ उनीहरू क्या।
यसलाई भात खुवाउनु पऱ्यो।
अँ ल।
तिमीलाई नेप्सु
म त भन्नु न, मैले त खाँदिनँ।
तँलाई रमेश थोरै साग खाने। किन तिमी त रस मात्र लिएको छौ त?
म छ।
मामासँग खाने, मामाको खुट्टा अगाडि छ।
खोर्सानीको अचार छ अहिले बेलुकीले भयो। नगर्नु नगर्नु न सानो दिनु मामाको।
बस बस
बाजे, हस्पिटलभन्दा बाहिरको त्यो कान र आँखाको छ नि दुइटा सानो हो, त्यहीँ छ अरे।
ल।
भनिदिनु त, तर मेरो साथी
लु।
छ, मेरो साथी त्यहीँ छ भन्दैछ अहिले। म लिनु पनि गएको छ कि जानु चाहिँ भेट्छ कि भेट्दैन, त्यही पनि त्यहाँनिर भनिदिनु न है। ल हुन्छ, हस् हस्।
यो छोड न अब, यो खप्नु सेयर हुन्छ।
भन्ने पनि सर।
के पिरो हो? चिची खाँदैन यो चिची त डेन्जर धेरै जस्तो छ त। लु आमा गर्नु। पिरो कतिको छ यो?
मस्तको।
चिची।
यही पिरो रहेछ, पिरो खाइराख्नु मना गर्नुहुन्छ
अँ
चिचीमा
त्यहाँ विवेक खतिवडाहरू छ हौ, त्यो दुईजना दाजुभाइ थिएन लास्टमा अस्ति शिविरमा?
होइन?
विवेक खतिवडा हेर त, त्यहाँनिर दुईजना दाजुभाइ थिएन लास्टमा हाम्रो शिविरमा आएको थियो नि।
कहाँबाट ल्याएको बफे? उता अगाडिबाट
भित्र बसेको कि भित्र वरिपरि हो, खोज त, हेर त गर।
पेप्सी छ।
यो चामल पनि पकेछ। बाह्र मसला पनि रहेछ।
रागाको मासु हो कि बोल्न थाल्यो भने जम्छ, त्यो भएर
जम्छ। मेरो के गर्नु आफ्नो।
विवेक खतिवडाहरू हौ। छोडिदेऊ छोडिदेऊ, त्यहाँनिर आउनुहुन्छ होला, मैले फोन गरिदिएको छु जब। ल
माम पनि खाऊ,
छोडिदेऊ, सम्झिँदा पुग्नुहुन्छ होला त्यसो भने ती।
साग पनि दिनु,
ल
बाउकी छोरी हो नि त,
भात पनि खुवाइदिनु न भात, सानो भात पनि खाऊ।
आफै खान्छ पोको भात।
गर्मी नै भयो मलाई त।
खोल्न त जाले उयो गर्न
होस्,
एन्टिसिपेटर थियो त
सेलाउँछ होला फेरि।
कता
ल छोडिदेऊ, त्यहाँ आउनुहुन्छ होला। भात पुग्यो
भयो भयो भयो
छोरी त राखिदेऊ
सबै पहिला चाहिँ अहिले त होला।
कतिवटा पिन्नु भएको थियो
यसलाई
यसमा?
नानी पिरो भयो तिमीलाई?
छैन, मिठो छ।
ल ल यो पखाल्दै दिन्छु है। सुरुमा हाल्नु अघि मैले तातो पानी ल म्याम पनि खानु।
कहाँ खानु पऱ्यो?
भाइ, झोल
सबै दुख्नु भयो।
यहाँबाट खानु पिरो
भात पनि छ है, झोल पनि छ।
अहिले घाम नलाग्नु।
खाएपछि त यहीँ घाम लागिहाल्छ त।
हो,
खिचडी साग पनि म्याम पनि खाऊ ल, खानुहोस् न प्लिज।
हुन्छ हुन्छ, माम चाहिँ अलिकति खान्छु म।
होस् भन्नु न। म टिस्यु पेपर कता गयो? उता हो, त्यतातिर पऱ्यो या
त्यहाँबाट नयाँ निकाल्नु न, अलिकति थियो नि सक्यो क्या।
थियो खै।
ए
ल त्यसले गर्मी आयो सबैले
ल ढुक्कै ऊ पानी पानी
ल फाल्नु नि, केही गर्नु हुँदैन फेरि उसको अगाडि।
जे गरे पनि बुढीमाया
ल
कसले भात खाँदै गरेको हो थाहै भएन, के के पिरो भयो भयो।
अनि यस्तो चाहिँ गर्ने हो त? मैले गरेको छु त्यस्तो छु।
ऊ चिची मामाले खाइसक्नु भयो त कस्तो मजाले
पकाएको तपाईँ
रागा र भैँसीको मासु खाने बेलामा बोल्नु हुँदैन अरे,
किन?
जम्छ अरे क्या बोसो। हो त
के भयो?
पखालिदिएको त। अब पिरो खाने मान्छेहरू त खोर्सानी घटेर त मैले चाखे पनि चाख्न पनि पाएको छुइनँ, मुलाको चाहिँ खाएको छु। तातो छ है।
एक एक पिस हाल्नु पर्ने खोर्सानी त अचार तिन चारवटा तिन चारवटा हाल्नुहुन्छ।
अन्त के थाहा भयो कतिको पिरो छ, म त मुलै सम्झेँ।
दामी एकदम।
ए किन नबोली खाएको भनेको त।
भने जस्तो खाइयो। अब एकछिनमा भेटौँ।
कार्कीहरूले त्यसको भोलिपल्टै पठाएको।
पानीबाट चिसो छ त। कहाँ हिँड्नुभएको तपाईँ आमाजी? निम्तो है के भनेर आइरहेछ यहाँ? निम्तो है माथि राजन मोछाको छोराको अरे। के छ राजन मामाको छोराको? ल तोरी, ल यहाँनिर भन्दै हुनुहुन्छ। आज पनि थ्रेसर गर्न आएको है, त्यो अस्ति नै उठाएको धान हो। कति भयो अरे त धान भनिदिनुहोस् हजुर, कति मुरी भयो?
धान जम्मा जम्मा जम्मी 85 मुरी जति भयो होला, जति हुन्छ होला यहाँको शुद्ध।
85 मुरी। मेरो शुद्ध 85 मुरीमा।
पहिले 16 मुरी भयो, पछि 60 मुरी, 60 मुरी अलि भयो कि 55 56 होला।
ल त्यति मुरीमा कसलाई के के गर्नु हो, कति बेच्नु हो, यहाँ कमेन्टमा सोध्दै हुनुहुन्थ्यो कति बेचियो हौ भनेर।
बेच्न चाहिँ बेचिन्न, काम गर्नेहरूलाई दिउँ।
बेचिएन।
एउटालाई 10,500को धान, एउटालाई दुईजनालाई 8-8 हजारको, अनि पित्रलाई चढायौँ
पित्र भनेको हाम्रो लिबिन पित्र होइन त?
12,000को 6 मुरी। खाने पित्र, देखाउने मात्रै पित्र होइन, खाने पित्र भइन्जेल त्यसरी नै दिनुपर्छ, नभएपछि त नगर्दा पनि हुन्छ हजुर।
बेबे मिमीलाई। अनि त्यसपछि
त्यस पछाडि अनि अब फेरि उता माइतपट्टिको भदैको बिहालाई भनेर 5 मुरी कुटाएर उ गरिदिएको छु चामल, त्यो पनि 10,000को भयो, 100 रुपियाँ पाथीले।
चामल। ए लु जाउँ, अहिले बाबुले मार्छन् अहिले चालुमा भइसक्यो। ए ल हेर गाँठे
मेरो घोडा उ भइसक्यो, निकाप कि के जाति किनेर पठाइदिएँ।
निक्याप।
यहाँ लाउने घोडामा लाउने, काठमाडौँमा राम्रो पाइन्छ अरे।
ओके छ त। काठमाडौँमा राम्रो पाइन्छ अरे निक्याप? यहीँ त्यो फुटबल खेल्नेहरूले लाउने होइन त निक्याप भनेको?
तातो खालको उहाँ राम्रो पाइन्छ भने शर्मिला, यहाँ चाहिँ अलि राम्रो पाइँदैन दिदी, उहाँ राम्रो पाइन्छ, त्यो लगाउनु घोडामा चिसो त तपाईँको त्यस्तो भएको भन्दै भन्नुभएछ।
ओके छ त,
होला पनि जस्तो लाग्छ। राति चाहिँ अलिक उ हुन्छ,
ओके छ त। सुनिहाल्नुभयो हाम्रो धानको बारेमा। धान कति बेचियो भन्नुभएको थियो, कति पनि बेचिएन, सबैले सहयोग गरेकोलाई दिएको हो।
बेचेको छैन छ अब दिएको।
तिनजना सहकर्मी हाम्रो सुसी, वेदना म्याडम अनि दिला, उहाँहरू तिनजना सहकर्मीहरू। अनि बेबे मिमी हाम्रो घरको मुल्की।
अनि छँदैछ,
अनि त्यसपछि भाइको बिहे छ अब माघतिर, त्यसको लागि अरू छँदैछ।
छँदैछ धान। अब चामल बनाउँदै बेच्ने, धान नबेच्ने भनेर यहाँ सुझाव सल्लाह आएको छ।
ए भुस गाई गोरुलाई।
गाई गोरुलाई भुस, चामल बेच्ने।
ल यो चाहिँ थ्रेसर सुरु हुन आँट्यो।
अब चामल बेच्दाखेरि 15-16 मुरी जतिको त बेचिन्छ होला।
ए धान चाहिँ होइन, चामल चाहिँ बेच्ने तयारमा हुनुहुँदो रहेछ है त। यहाँ हाम्रो कोपा
धान पनि यसपालि भाउ छ चामल चाहिँ अब
चामल 75 रुपियाँ केजी, 75, 75 पुरानो कोपा।
हजुर
सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
ठिकठाक हजुर।
अनि धनसेरको कहिले बिहे?
गतिलो धनसेरको 3 गते, माघ 3 गते जान्छ अरे, यताबाट 4 गते हुन्छ अरे, 5 गते आउँछ, 6 गते मात्रै हुने पऱ्यो हजुर।
6 गते जन्ती जाने?
उताबाट 5 गते आउँछ, अब भोलिपल्ट 6 गते मात्रै हुने।
ए 6 गते चाहिँ भोज घरमा।
6 गते चाहिँ घरमा हाम्रो।
ए ल ठिक छ।
टाढो बिहे गरेर तपाईँको साह्रो पऱ्यो नाति। ठिक छ।
कोपा कति वर्ष पुग्नुभयो?
को म अब पोहोर 84 पुगेर 85 लाग्यो नि, 96 साले।
कति वर्ष पुग्नुभयो? हजुर 85?
अर्को बिहा गर्नु पर्यो भन्दैछु।
ए हो। ए
तिम्रो ककुले के भन्थ्यो भने नि नाति, लेटाङमा दुईजना मात्रै छौँ, म मरेर सुनदान गर्नु बाउ भनेर भन्यो।
हजुर।
त्यहाँदेखि त बोल्दिनँ। त्यहाँ अब म मऱ्यो भने के गर्छौ बाउ भनेर भन्छ, बिहा गर्छु नि भन्छ। अब के गर्नु मरेपछि के न के होइन,
होइन, केही न केही के गर्नु अब, रुँदै बस्छु भन्नु भएन, रुँदै बस्छु भन्नु भएन।
बोल्दै बोल्दैन, बोल्दा पनि बोलेन। अब काम पुग्दै गएको नाति।
अब त्यस्तै हो कोपा।
तपाईँ बज्यू 80 81 पुग्यो, यो कार्तिकदेखि 81 लाग्यो, 81 82 लाग्यो।
ए
ऊ कार्तिकको, म जेठको, 3 वर्ष 6 महिनाले कान्छो तपाईँको सासू बज्यू।
ए
यस्तै छ ज्वाइँ, नाति ज्वाइँ। ज्वाइँ पो भन्दो रहेछ नातिलाई त। यस्तो छ है नाति, के गर्ने, दुःखले छोड्नु आँटेन, कुन दिन छोड्ने हो थाहा छैन हजुर।
हुन्छ गोपाल। दुःखले छोडेको दिन त, दुःखले छोडेको दिन त माथि, दुःखले छोडेको दिन त
कुन दिन छोड्ने हो त्यो थाहा छैन हजुर। र त कुन दिन यो गर्नु सुख हुने हो यो अहिलेसम्म थाहा छैन हजुर। आजसम्म त गर्दैछु हजुर।
गर्नुपर्छ।
म तपाईँ।
11:33 मा सुरु भएको छ। सर चस्मा लगाएर किपरको एम्पायर जस्तो भएर बसिरहनु भएको छ। ए किपर गरे क्रिकेटको भनेको त। हावाले झुक्काएको हुनाले नेक्स्टपट्टि हामीले सारेका छौँ। यतापट्टि राखेको थियो अघि, अहिले यतापट्टि हो, किनभने हावाको फ्लो उता आउँदैछ अनि उता गर्नुपर्ने भयो। अब हावाको फ्लो फेरि त्यताबाट यता आउनु खोज्दैछ ऊ, हेर्नु है, यस्तो भएर यतै आउँदैछ, फेरि यताबाट उता गर्नुपर्ने भयो, हुन आँट्यो। के हो यो आज घुमाएको घुमा गर्नुपर्ने अवस्था भयो क्या हो, गिर्यास हुन्छ त। भिडियो मात्रै खिच्न आइज भनेर बोलाएर, भ्लग मात्रै खिच्न आइज त भनेर बोलाएर यहाँ मान्छेहरू
त्यति नभनिकन अनि होइन, मैले भनेको
आउँदैन।
म तपाईँ यत्तिकै जानुहुने भनेर म गएर भिडियो मात्रै खिच्नु बोलाउनु भएको, म भिडियो मात्रै खिच्छु भनेर, म भिडियो मात्रै खिच्नु भनेर बस्दिनँ आँटेको थिएँ, फेरि वेदना म्याडमको गु निक्लिन्छ होला भनेर बोलेको।
यसलाई त मैले झर भनेको त धान म फ्याँक्नु पसिना पनि।
सक्दी फिनिस्ड। अहिले चाहिँ यो अहिले गरेको चाहिँ धान चाहिँ 21 मुरी 16 पाथी जम्मा भएछ। अनि टोटल गरेर चाहिँ कति 60-85 मुरी भयो होला। अघि आमाले 65 कि कति भन्दै हुन्थ्यो, अनि यो गरेर यस 85 मुरी भयो। यति नै भयो बर्खाभरिको, होइन त? बर्खाभरिको नि हो यो धान चाहिँ यो सालको यति हो। अब तोरी हुन्छ, तोरी छ, तोरी लगाएको छ माथि, यहाँ पनि लगाएको छ, तल पनि लगाएको छ।
पोहोर थिएन
अब तोरी कति हुन्छ
झन्डै 85 मुरी भनेको नि झन्डै आमा के 100 भनेको के 100 भएको के हुन्थ्यो?
खोइ के हुन्थ्यो, एक मन के हुन्छ।
एक मन कि एक क्विन्टल खोइ के हो?
ल गाडी चाहिँ यहाँ छ। अब हामी चाहिँ लाग्यौँ घरतिर।